कतिजना जोडिनु भयो यहाँ? जोडिसकेपछि ल भयो सर भनेर भन्नु ल। आउनुभयो सर? फेरि मेरो माइक म्युट होला अस्ति जस्तै फेरि। अहिले ठिक छ? अहिले ठिक आइरह होला होइन?
हजुर सर, अहिले राम्रो आइरह।
ल अहिले ठिक छ। अघि मैले दुईवटा तपाईँहरू कतिजना जोडिनु भयो भनेर मैले दुईवटा डिभाइसबाट जोडेको थिएँ क्या, मोबाइलबाट र उताबाट, त्यही भएर त्यस्तो आएको। अब आज हामीले तपाईँहरूको वास्तविक तपाईँहरूको सिलेबसमा भएको चाहिँ यो हो, नेपालको आधुनिक इतिहास भन्ने कुरा तपाईँहरूको अहिलेको सिलेबसमा छ है। जुन तपाईँहरूलाई आधुनिक इतिहासको सुरुवात कहिले हुन्छ, आधुनिक इतिहासमा के के भयो, को को थिए आधुनिक इतिहास कालमा भन्ने कुरा तपाईँले खण्डन गर्दै गर्दा विक्रम सम्वत 1825 देखि हालसम्म, हाल वर्तमान अवस्थासम्मको जति पनि ऐतिहासिक घटनाक्रमहरू, जति पनि इतिहास घटेको छ, इतिहास भनेको पुराना कुरा, बितेका कुरा भएका छन्, त्यो सबै चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि आधुनिक इतिहासको रूपमा हामीले लिन्छौँ है। यो आधुनिक इतिहास सुरु गर्नुभन्दा यसको पृष्ठभूमि, यसको भूमिका के छ त भन्नुहुन्छ भन्दाखेरि अस्ति तपाईँलाई एक दिन मैले एउटा स्लाइडमा त्यो भूपति, भूपाल, मिचा खान, कुलमण्डन खान भनेर यसरी चाहिँ तपाईँहरूलाई एउटा चार्ट बनाएको थिएँ नि। त्यो चार्टको चाहिँ के हो त भन्दाखेरि विशेषता अब अहिले आएको, जस्तै भारतको चितौरागढ राज्यबाट एकजना भूपति भन्ने व्यक्ति चाहिँ कहाँ पस्छन् त भन्दाखेरि नेपाल पस्छन् है। भूपति भन्ने व्यक्ति नेपाल पस्छन्। नेपाल पसिसकेपछि उनीहरूका दुईवटा सन्तान जन्मिन्छन्। ती दुईवटा सन्तान मध्ये एउटा ब्रह्माणिक र एउटा भूपाल भन्ने व्यक्ति हुन्। ब्रह्माणिक निसन्तान भएपछि भूपालबाट फेरि भूपाल चाहिँ स्याङ्जाको भिरकोटमा गई बस्छन् र भूपालबाट पनि फेरि अर्को भूपाल भन्ने उनीकै छोरा भूपालबाट फेरि दुईटा सन्तान जन्मिन्छन्, जुन खान्जा खान र मिचा खान दुईवटा छोरा जन्मिन्छन् है। तिनीहरू दुईटा जन्मिसकेपछि फेरि खान्जा खान चाहिँ निसन्तान हुन्छन्। खान्जा खान निसन्तान भइसकेपछि फेरि मिचा खानबाट कुलमण्डन खान, जसले नेपालको शाह उपाधि धारण गर्ने पहिलो व्यक्ति कुन हुन् भन्ने इतिहासमा क्वेसन धेरै पटक सोधेको पाइन्छ। त्यो व्यक्ति को हो त भन्दाखेरि मिचा खानको छोरा कुलमण्डन खान हो है। त्यही व्यक्ति हो कुलमण्डन खान। यसमा अलिकति के छ भन्दाखेरि यो कुलमण्डन खान भन्ने व्यक्ति चाहिँ दिल्लीका बादशाह, दिल्लीका मुगल सम्राटबाट चाहिँ यसले चाहिँ शाह उपाधि धारण गरेको हो भन्ने चाहिँ छ। र अर्को चाहिँ कास्कीमा गई राजा बनेका कुलमण्डन खान, उनीहरूले एउटा मात्रै सन्तान, उनी फेरि कुलमण्डन खानबाट एउटा मात्रै सन्तान जन्मियो। त्यो सन्तान को त भन्दाखेरि यशोवर्मा शाह। अब यहाँ क्वेसनमा मैले अस्ति पनि भनेको थिएँ, के हुन्छ त भन्दाखेरि शाह उपाधि धारण गर्ने व्यक्ति को भन्यो भने कुलमण्डन खान। दिल्लीका मुगल सम्राटबाट कुलमण्डन खानले शाह उपाधि धारण गरेका, उपाधि धारण गर्ने व्यक्ति चाहिँ कुलमण्डन खान। तर शाह वंशका पहिलो राजा भनेर को भन्ने आउँछ भने त्यो व्यक्ति चाहिँ यशोवर्मा शाह हो। किन भन्नुहुन्छ भन्दाखेरि जस्तै कुलमण्डन खानले शाह उपाधि धारण गरिसकेपछि अब कुलमण्डन खान भएन नि त, अब त्यो मान्छे शाह भयो नि त, उसले त उपाधि धारण गरेको हो, ऊ चाहिँ शाह वंशको पहिलो सन्तान होइन नि त। तर त्यो कुलमण्डन खानले शाह उपाधि धारण गरिसकेपछि त्यो मान्छेबाट जन्मेको पहिलो सन्तान भनेको यशोवर्मा शाह हो होइन। त्यसकारण चाहिँ शाह उपाधि धारण गर्ने कुलमण्डन खान, शाह वंशको पहिलो राजा चाहिँ को त भन्दा यशोवर्मा शाह है। र अर्को छ तपाईँलाई यसकै क्रममा यशोवर्मा शाह। यशोवर्मा शाह कहाँ गए त भन्दाखेरि लमजुङमा गएर चाहिँ फेरि यशोवर्मा शाह लमजुङमा गएर के गरे, राजकाज चलाए। लमजुङमा गएर यशोवर्मा शाहले के गरे त राजकाज चलाए। यिनका पनि दुईवटा सन्तान भए है, यिनका पनि दुईवटा सन्तान भए यो यशोवर्मा शाहका। एउटा चाहिँ को भयो त भन्दाखेरि नरहरि शाह भन्ने भए, नरहरि शाह भन्ने मान्छे जन्मियो भने अर्को को जन्मियो त भन्दाखेरि दर्बे शाह जन्मियो। जुन नरहरि शाह निसन्तान भइसक्यो फेरि दर्बे शाहबाट फेरि के भयो त भन्दाखेरि गोर्खा राज्यको स्थापना भयो। दर्बे शाहले गोर्खा राज्यको स्थापना गरेका हुन् है। यसरी चाहिँ शाह वंशको क्रमशः आधुनिक कालको सुरुवात भएको देखिन्छ। आधुनिक काल नेपालको एकीकरणदेखि हालसम्मको वास्तवमा नेपालको एकीकरण गर्ने को त भन्दाखेरि माथिको चाहिँ तपाईँको पृष्ठभूमि भयो। अब चाहिँ नेपालको एकीकरण कसले गर्यो, कहिलेदेखि गर्यो, के गर्यो भन्ने कुरो तपाईँलाई थाहा छँदैछ। नेपालको राजनीतिक इतिहासमा पृथ्वीनारायण शाहले 1825मा काठमाडौँ विजयपछि नेपालको वास्तविक आधुनिक इतिहासको सुरुवात भएको पाइन्छ है। तर यो एकीकरण यात्रा कहिलेदेखि सुरु भएको थियो त भन्दाखेरि 1801मा नुवाकोटमा विजयपछि, 1801मा नुवाकोट विजयपछि के भयो थियो भन्दाखेरि नेपालको एकीकरणको सुरुवात भएको थियो है। जुन 1801 तपाईँको असोज 15 गते हो क्यारे, 1801 असोज 15 गते हो नुवाकोट विजय भएको, जसमा त्यसको दलवर्धन शाहको नेतृत्वमा गएको टोलीले तेस्रो आक्रमणपछि चाहिँ नुवाकोट विजय प्राप्त गरेको थियो है। त्यसपछि के भएको थियो त भन्दाखेरि नेपालको एकीकरण, पृथ्वीनारायण शाहको एकीकरण अभियान के भएको थियो त भन्दाखेरि सुरु भएको थियो भन्ने इतिहास पाइन्छ है। यहाँ थुप्रै डेटहरू हुन्छ, यो तपाईँको मैले चाहिँ महत्त्वपूर्ण महत्त्वपूर्ण डेटहरू मात्रै ल्याइदिएको छ है। त्यो थुप्रै अरू सबै डेटहरू ल्याएर काम पनि भएन तपाईँको होइन। त्यो भएको कारणले यो तपाईँलाई के भने जस्तै आधुनिक इतिहास यो भइ नै हाल्यो। अब अर्को महत्त्वपूर्ण डेट भनेको अब त पृथ्वीनारायण शाह को हो त? पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहको चिनारी के हो त? अब जाउँ त्यता होइन। पृथ्वीनारायण शाह विक्रम सम्वत 1777 पौष 27 गते बुवा नरगोपाल शाह र आमा कौशल्यावतीबाट 7 महिनामा जन्मिएका व्यक्तिको नाम हो पृथ्वीनारायण शाह। पृथ्वीनारायण कौशल्यावतीबाट दुईटा कुरा, दुईटा मान्छे जन्मेको थियो, एउटा पद्मकुमारी। क्वेसन के आएको छ तपाईँलाई त अब नसोध्ला है, तपाईँलाई सोध्ने क्वेसन त होइन। यदि सोधिहाल्यो भने पनि के क्वेसन सोधेको थियो भन्नुहुन्छ भन्दाखेरि नरगोपाल शाहका चारवटी श्रीमती थिए। हेर्नुहोस्, नरगोपाल शाहका चारवटी श्रीमती भनेको चन्द्रप्रभावती, कौशल्यावती, बुद्धिमती र सुभद्रावती भन्ने थिए। चारवटा रानीहरू थिए। चारवटा रानी मध्ये जेठी रानी चन्द्रवती निसन्तान थिइन् र निसन्तान ती जुन जेठी रानी चन्द्रवतीले चाहिँ फेरि पृथ्वीनारायण शाहको चाहिँ पालन पोषण गरेकी थिइन् है। उनीहरूले चाहिँ पृथ्वीनारायण शाहको पालन पोषण गर्ने। तर अर्की बुद्धिमती जुन बुद्धिमती जेठी मानी साइली होला, बुद्धिमती साइली रानी बुद्धिमतीबाट दुईटा सन्तान जन्मेका थिए, वृन्दकेशर शाह र सुरप्रताप शाह है। दुईटा सन्तान जन्मेका थिए। ती दुईटा सन्तान मध्ये पृथ्वीनारायण शाहभन्दा फेरि जेठा थिए वृन्दकेशर शाह। तर जेठा थिए, गर्भमा जेठा थिए। भइदियो के भन्दाखेरि पृथ्वीनारायण शाह 7 महिनामै जन्मेर उनी नै जेठा भए क्या। अब त्यो गर्भमा 9 महिना बसे, 9 महिना बसे वृन्दकेशर शाह, तर पृथ्वीनारायण शाह 7 महिनामै जन्मे। त्यसकारण पृथ्वीनारायण शाहले चाहिँ के गरे भन्दाखेरि उनी नै राजा भए। जेठा त आखिरी ऊ थियो नि त वृन्दकेशर शाह, तर त्यस्तो भएन, उनी 7 महिनामै जन्मेर पृथ्वीनारायण शाहले नै राज्य चलाए। अब पृथ्वीनारायण शाहको बारेमा यो भइ नै हाल्यो होइन। 1799मा बुवाको निधन भएपछि 20 वर्षको कलिलो उमेरमा राजकाज सम्हालेको। अब 20 वर्ष, त्यति बेला 20 वर्षको कलिलो उमेर त भन्दैन, त्योभन्दा पहिले 16 वर्षमा चाहिँ राजकाज चलाएको इतिहास पनि पाइन्छ। 3 वर्षमै चाहिँ राजगद्दी आरोहण गरेको इतिहास पनि छ। तर पनि एकीकरण अभियानको सिलसिलामा 20 वर्षको उमेरमा उनीहरूले राजकाज सम्हाले। यो मैले असोज 15 भने यो यात्रा यहाँ रहेछ। यो 1801 असोज 15 गते नुवाकोट आक्रमण गरे पहिलो पटक विजयको सुरुवात गरे पृथ्वीनारायण शाहले है। यसमा तपाईँहरू जुन यहाँ मैले ल्याएको डेटहरू अलिक महत्त्वपूर्ण, यी चाहिँ महत्त्वपूर्ण चाहिँ परीक्षाको दृष्टिकोणले भनेर मात्रै तपाईँहरूलाई अलिकति ल्याइदिएको हो है। हुन त अथा डेटहरू छन्, पहिलो आक्रमण कहिले, दोस्रो आक्रमण कहिले भन्ने छ, त्यो चाहिँदैन, चाहिनेको चाहिँ यहाँ छ। र 1809मा के गरे त भन्दाखेरि काशी यात्रा निस्किने क्रममा निस्किरहेको बेला उनीहरूले आफ्नो भारदार गोत्र त्याग गरेर काश्यप गोत्र अवलम्बन गरे। उनी पहिले चाहिँ पृथ्वीनारायण शाह भारदार गोत्रको रहेछन्। पछि चाहिँ उनीहरूले त्यो काशी यात्रा जाँदाखेरि उनीहरूले त्यो गोत्र त्याग गरेर काश्यप गोत्र अवलम्बन गरेर रहेछन्। इतिहासमा के छ भन्दाखेरि पृथ्वीनारायण शाहले भारदार गोत्र त्याग गरी काश्यप गोत्र कहिले अवलम्बन गरेका थिए भन्ने चाहिँ क्वेसन पाइन्छ होइन। यो पाइन्छ इतिहासमा, त्यो पाइन्छ, यो भेटिन्छ क्या। अब कहिले कहिले गरेको थियो भन्दाखेरि 1809मा यिनीहरूले चाहिँ आफ्नो भारदार गोत्र त्याग गरेर काशी यात्राको क्रममा काश्यप गोत्र अवलम्बन गरेका थिए है। र यो 1811को डेट किन यो लगातार अहिले नै हेर्नु होला, तपाईँहरूले मजाले हेर्नु होला। यो पहिलो छ 1801को, एकदमै महत्त्वपूर्ण छ तपाईँहरूको लागि। अर्को महत्त्वपूर्ण भनेको 1977 पौष 27 गते जुन जन्मेको डेट है। अनि र यो अर्को के छ भन्दाखेरि 1811मा उनीहरूले दोलखा विजय प्राप्त गरे, नालदुम विजय प्राप्त गरे, दह, महादेव पोखरी, यी विभिन्न स्थानहरूमा उनीहरूले आक्रमण गरेर चाहिँ के गरे त भन्दाखेरि उनीहरूले विजय प्राप्त गरे, जसको यो थुप्रो छ इतिहासमा। अब तपाईँलाई भन्दाखेरि दहचोक, नालजम र महादेव पोखरी तुलाराम पाण्डेको नेतृत्वमा गएको गोर्खाली सेनाद्वारा विजय प्राप्त गरेको भने यो दुनियाँ यो छोडिदिनु, यो कसले के नेतृत्व गर्यो भन्ने कुरो अलि अलि ठुलो माथिल्लो लेभलमा सोध्ने क्वेसन हो। यो माथिल्लो लेभलमा यसरी तपाईँलाई यसरी पढाउँदैन, अलि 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 भाष अलि गहिरो गहिरो तरिकाले पढाउनुपर्छ क्या। विशेष गरेर तपाईँहरूलाई ओरिएन्टेड भएर मैले यहाँ पढाउनु खोजेको है। त्यो भएको कारणले अर्को डेट छ तपाईँहरूको लागि विक्रम सम्वत 1814 भदौ 9 गते उनीहरूले चाहिँ किर्तिपुरमा पहिलो आक्रमण गरेर असफल भएका थिए। किर्तिपुरमा पहिलो आक्रमण गरेर असफल भएका थिए। कहिले त भन्दाखेरि 1814 भदौ 9 गते। यो डेट मैले किन लेखेको हो भन्दाखेरि किर्तिपुरमा पहिलो आक्रमण कहिले भएको थियो भनेर दुई तिन पटक, तिन चार पटकै लोकसेवाले सोधिसक्यो क्या धेरै ठाउँ। त्यो भएको कारणले पहिलो आक्रमण चाहिँ किर्तिपुरको लागि पहिलो आक्रमण महत्त्वपूर्ण भएको कारणले तपाईँहरूलाई यो किर्तिपुरको पहिलो आक्रमण यहाँ ल्याएको छ होइन। अब किर्तिपुरको पहिलो आक्रमणमा के भयो त भन्नुहुन्छ भन्दाखेरि अब यस्तो थियो, काजी कालु पाण्डेले चाहिँ त्यति बेला त्यहाँको नेतृत्व गरेका थिए है। त्यहाँको नेतृत्व के अरे कालु पाण्डेको इच्छा विपरीत उनीहरूकै नेतृत्व, उनीहरूकै भाइ अर्को को गएको थियो भन्दाखेरि सूर्यप्रताप शाह गएको थियो। उनीहरूकै सौतेली भाइ सूर्यप्रताप शाह सहित त्यहाँ टोली गएको थियो होइन। त्यो टोली गइसकेपछि त्यहाँ चाहिँ के भयो त भन्दाखेरि उनीहरूले आक्रमण गरे। आक्रमण गरिसकेपछि सूर्यप्रताप शाहलाई गोली लाग्यो है। सूर्यप्रताप शाहलाई किर्तिपुरीहरूले प्रहार गरेको गोली लागेपछि कालु पाण्डेको त्यहाँ मृत्यु भयो। मृत्यु भइसकेपछि सौतेली भाइलाई अब सूर्यप्रताप शाहलाई गोली लागेपछि पृथ्वीनारायण शाह आफैले चाहिँ आफ्नै भाइलाई बोकेर चाहिँ ल्याउनु पर्ने स्थिति आएको थियो। त्यो भएको कारणले पहिलो आक्रमण कहिले भयो भन्ने कुरामा महत्त्वपूर्ण भएको कारणले तपाईँलाई यो पहिलो आक्रमणको ल्याएको छु मैले। त्यो भएको कारणले त्यो हिसाबले चाहिँ तपाईँलाई ल्याइएको हो। यो पहिलो आक्रमण महत्त्वपूर्ण भयो है। अर्को के छ त भन्दाखेरि 1825 असोज 13 गते तपाईँलाई किन महत्त्वपूर्ण छ? 1825 असोज 13 गते तपाईँलाई किन महत्त्वपूर्ण भयो त भन्दाखेरि यो चाहिँ इन्द्र जात्राको मौका पारेर काठमाडौँ चलेको, त्यो त काठमाडौँ भक्तपुर ललितपुर है, इन्द्र जात्राको प्रचलन सबैतिर थियो। इन्द्र जात्राको मौका पारेर यो कुलानन्द ढकाल पण्डितको साइट अनुसार अब त्यो त्यति बेला के मान्छे हेराउने अन्त के गर्दाखेरि आक्रमण गर्दा युद्ध जाँदाखेरि पनि मान्छेलाई हेराउने, साइड हेर्ने त्यस्तो किन उता जाऊ,
के गर्नुलाई मामु?
उता जाऊ भने यहाँ भयो, ऊ भएको देखेर झन् ढिलो ढिलो गर्यो, झन् ऊ गर्छ। नबोला बोलेपछि म फेरि पढाउँछु होला। त्यो भइसकेपछि आक्रमण गरिसकेपछि तिनीहरू चाहिँ जयप्रकाश मल्ल भागेर पाटन गए, पाटनमा शरण लिन पुगे र पृथ्वीनारायण शाहले कान्तिपुरको राजगद्दी विराजमान भए। कान्तिपुरको राजगद्दीमा उनी आफू चढे भन्ने चाहिँ इतिहास पाइन्छ। यो इतिहासतिर तपाईँले को कता चढे के चढे भनेर छोडिदिनुहोस्। 1825मा इन्द्र जात्राको मौका पारेर कान्तिपुर विजय गरे भन्ने कण्ठ गर्नुहोस् पुग्यो। र अर्को डेट छ 1806 विक्रम सम्वत 1826 मङ्सिर 1 गते किन छ भन्दाखेरि यो पनि भक्तपुर विजय भएको छ। भक्तपुर विजय भएको डेट हो यो 1826 मङ्सिर 1 गते है। अनि अर्को चाहिँ 1826 चैत 10 गते। यो तपाईँले होइन सबैले कण्ठ गर्नुपर्ने कुरा छ यहाँ। 1826 चैत 10 गते किन त भन्दाखेरि पृथ्वीनारायण शाहले नेपालको राजधानी काठमाडौँ भनेर त्यति बेला घोषणा गरेको हुनाले 1826 चैत 10 गते को डेट चाहिँ हामीले सम्झिनु पर्यो। अर्को छ 1827। 1827मा यो दिल्लीका बादशाह पृथ्वीनारायण शाहलाई बहादुर शमशेर जङ्गमको यो चाहिँ उपाधि धारण गरेका भन्ने चाहिँ यो तपाईँहरूको लागि त्यति महत्त्वपूर्ण छैन। अर्को चाहिँ महत्त्वपूर्ण भनेको 1828 वैशाख 27 गते चौबिसे राज्यमा आक्रमण गर्न सुरु गर्नुभएको थियो पृथ्वीनारायण शाहले, तर उहाँ चाहिँ असफल हुनुभयो। केशर बस्नेत होइन, वंशराज पाण्डेको नेतृत्व चौबिसे राज्यमा चाहिँ आक्रमण गरे उनीहरूले चाहिँ, तर आक्रमण गरे तापनि उनीहरूले के गरे, असफल भए है, असफल भए, हारे, युद्ध हार्नु पर्यो, क्षति बेहोर्नु पर्यो।
र 1831 माघ 1 गते पृथ्वीनारायण शाहको देवीघाटमा निधन भयो भन्ने छ। यो हिजो अस्ति हामीले पढाएको थियौँ होइन, बाघको आक्रमणबाट निधन भयो देवीघाटमा, त्रिशुली र नदी किनारमा, त्रिशुली र नुवाकोट त्रिशुली नदीको किनारमा भन्ने छ, देवीघाटमा निधन भयो भन्ने छ, कतै कतै बाघको आक्रमणबाट भन्ने छ भनेर मैले तपाईँहरूलाई हिजै भनेको थिएँ होइन त्यो कुरा। अनि अर्को के छ त भन्नुहुन्छ भनेपछि अब 1800 अलिकति मैले यो किन लेखिदिएको हो भन्दा यो तपाईँलाई जानकारी पनि होस्, आधुनिक इतिहासको लगभग लगभग नछुटोस् भनेर पनि हो। आधुनिक इतिहासमा भएको कुराहरू के सोधिन्छ भने पृथ्वीनारायण शाहले जितेका 7 गाउँ देखाएका मध्ये कुन पर्दैन भनेर तपाईँलाई दुई तिनवटा दिन सक्छ क्या, जस्तै पनौती, धुलीखेल, बनेपा, काभ्रे दिन सक्छ क्या, अथवा बनेपा कहाँ दिन सक्छ, साँखु दिन सक्छ साँगाको ठाउँमा हो। त्यो भएको कारणले बिच बिचबाट छुटाएर दिन्छ भनेर मैले के गर्दै भने सातैवटा गाउँ पनौती, धुलीखेल, बनेपा, साँगा, नाला, फर्पी, 7 गाउँ यी पृथ्वीनारायण शाहले 1820 मा जितेका 7 गाउँ भनेर भन्छ क्या, यो 7 गाउँ भनेर चिनिन्छ। अब यी 7 गाउँलाई तपाईँको कुनै न कुनै चारवटा अप्सन दिएर एउटा अप्सन फरक राखेर, के अरे अथवा एउटा मात्रै दिएर अथवा एउटा मात्रै फरक अप्सन राखेर दिएका मध्ये कुन चाहिँ मिल्दैन भनेर सोध्छ क्या। जस्तै पृथ्वीनारायण शाहले जितेका 7 गाउँ मध्ये देखाएका मध्ये कुन मिल्दैन, कुन पर्दैन, पनौती, धुलीखेल, बनेपा, काभ्रे होइन, काभ्रे भन्ने त छैन, त्यसकारण काभ्रे आउट हुने भयो। अथवा पनौती, धुलीखेल, बनेपा, पाटन, पाटन पनि पर्दैन त्यति बेला 7 गाउँ भनेर, यी 7 गाउँ भनेर छुट्टै छ फेरि नाम। आक्रमण गरेको त सबै पर्छ, जस्तै पाटन पनि पर्ने भयो, भक्तपुर पर्ने भयो, किर्तिपुर पर्ने भयो, सबै पर्ने भयो। तर यो 7 गाउँ भनेर विशेष 7वटा गाउँ भनेको नि 1820 मै आक्रमण गरेर 7 गाउँ विजय प्राप्त गरेर भनेको यो छुट्टै भएको कारणले तपाईँलाई यो 7 गाउँ भनेर मैले चाहिँ यसरी भनेको हो। र अर्को थोरै यो आधुनिक इतिहासमा यो एउटा सिर्तो राज्य भन्ने छ। यो सिर्तो राज्य भनेको कस्तो भन्दाखेरि कुनै पनि राज्यसँग, कुनै पनि एउटा स्वतन्त्र राज्यसँग युद्ध नगरिकन सो उक्त राज्यले आत्मसमर्पण गर्छ भने त्यसलाई आत्मसमर्पण गर्छ र आक्रमण गरेको व्यक्तिले त्यो व्यक्तिलाई आत्मसमर्पण गरे बापत अर्ध स्वतन्त्र राज्यको दर्जा दिएका राज्य हुन्। जुन सिर्तो राज्य, पहिलो सिर्तो राज्य कुन पर्छ भन्दा जाजरकोट पर्छ। पहिलो सिर्तो राज्य जाजरकोट पर्छ। त्यति बेला जाजरकोटमा के थियो त भन्नुहुन्छ भने चाहिँ हरिसिंहले पृथ्वीनारायण शाहसँग आत्मसमर्पण गरी पहिलो सिर्तो राज्य पाएको थियो। जाजरकोटका राजा, तत्कालीन राजा हरिसिंहले चाहिँ आफ्नो पृथ्वीनारायण शाहसँग आत्मसमर्पण गरिसकेपछि पृथ्वीनारायण शाहले ल ठिकै छ नि त, तपाईँ अर्ध स्वतन्त्रताको अधिकार पाउनुभयो भनेर चाहिँ भन्दाखेरि उनीहरूले आधा आधा राज्य चलाउने अधिकार दिएका थिए। छोरीको विवाह पनि कता कता के के भएको थियो भन्ने इतिहास पनि पाइन्छ होइन। छोरी लिने दिने पनि भएको थियो यो सल्यानतिर कता कता के के भन्ने पनि सुनेको थिएँ मैले, त्यो सुनेको कुरातिर नजाउँ। र सिर्तो राज्य भनेको त्यो हो, युद्ध नगरिकन आत्मसमर्पण गरेको र युद्ध जित्ने पक्षले चाहिँ त्यसलाई अर्ध स्वतन्त्रताको के दिन्छ, अधिकार दिन्छ भने त्यसलाई सिर्तो राज्य भन्दो रहेछ। जुन पहिलो सिर्तो राज्य भनेको जाजरकोट पर्दो रहेछ भने चाहिँ अन्तिम सिर्तो के अरे दोस्रो अर्को दुईटा सिर्तो राज्य भनेको बझाङ र खुर्मीकोट भनेर पनि सिर्तो राज्य हो। अब त्यो अरू सोध्दैन, पहिलो कुन हो सोध्छ क्या, बिहाका मध्ये कुन चाहिँ सिर्तो राज्य होइन भनेर पनि सोध्ने भयो एउटा, जाजरकोट, बझाङ, खुम्रीकोट र पनौती होइन। यसरी पनि अप्सन राखेर सोध्न सक्छ। तपाईँहरूको अर्थ चाहिँ के हुने भयो, पनौती हुने भयो, यसरी हुने भयो। अर्को मरोट नीति भन्ने छ। यो मरोट नीति भनेको के त भन्दाखेरि युद्धमा मारेका सेनाका परिवारलाई जीवन निर्वाह गर्नको निम्ति पृथ्वीनारायण शाहले चलाएको नीति हो होइन। यसमा के दिन्थ्यो त भन्दाखेरि जग्गा होइन, जग्गा सग्गा जग्गा जमिनहरू दिने चलन थियो क्या यसमा। यो नीतिलाई चाहिँ के भनिन्छ त भन्दाखेरि मरवट नीति भनिन्छ। मरवट नीति भनेको के हो? देखाएको मध्ये कुन चाहिँ मरवट नीति पर्दैन भनेर पनि सोध्न सक्छ। अथवा युद्धमा मारिएका सेनाका परिवारलाई जीवन निर्वाहका लागि दिइने नीतिलाई जग्गा दिने चलनलाई के भनिन्थ्यो भनेर पनि सोध्न सक्छ। त्यसरी चाहिँ त्यो पनि एउटा भयो। यसमा चाहिँ तपाईहरुलाई अब अन्य जानकारी तपाईहरुलाई के गराउँ त भन्दाखेरि पृथ्वीनारायण शाहलाई काशीराम थापा, योतिर नजाउँ तपाईहरुलाई किन जानु, जस्तै पृथ्वीनारायण शाहलाई काशीराम थापाकी आमाले उपदेश दिएकी थिइन्। जस्तै उनीहरूलाई काशीराम थापाकी आमालाई चाहिँ के भनिन्छ भन्दाखेरि उनीहरूकी आमालाई नेपालीको बुढी आमा कि के भन्थ्यो क्या त्यो उसको नेपालीको बुढी आमा भन्ने चलन थियो होइन। अनि अर्को चाहिँ पृथ्वीनारायण शाहले हर्षमित्रबाट गायत्री मन्त्र सुनेका थिए। सैनिक जग्गालाई र अर्ध आर्थिक सहयोग गर्ने निम्ति खानगी प्रथा भनिन्छ। अब यहाँ लास्टको यो सैनिक भन्ने छ, यो अलिकति तपाईँहरूलाई इम्पोर्टेन्ट छ।
खानगी प्रथा भनेको के हो भन्ने क्वेसन चाहिँ तपाईँहरूको लागि इम्पोर्टेन्ट हो। त्यो भनेको के हो त भन्दाखेरि सैनिकलाई जग्गा र आर्थिक सहयोग दिने प्रथालाई के भनिँदो रहेछ? खानगी प्रथा भनिँदो रहेछ है। खानगी प्रथा भनेको त्यो हो। त्यस्तै गरी अब यो अलिकति तपाईँलाई यो अलिकति यहाँनिर महत्त्वपूर्ण छ। पृथ्वीनारायण शाहका पालामा भएका कार्यालयहरू भनेर चाहिँ मैले लास्टमा ल्याएको छु नि, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ। जस्तै कौशी तोसखानालाई के भयो, कौशी तोसखानाको काम के हो? जस्तै नेपाल राष्ट्र बैंक सम्बन्धी काम, पृथ्वीनारायण शाहका पालामा नेपाल राष्ट्र बैंक सम्बन्धी काम गर्ने कार्यालयलाई, सरकारी कार्यालय त्यहाँका मध्ये के भनिन्थ्यो? कौशी तोसखाना, समरजङ अड्डा, दफ्तरखाना, छेडल अड्डा। यसरी चाहिँ अप्सन दिएर तपाईँलाई सोध्न सक्छ। अहिले यो नानु यसलाई के पुगेन? थपको सुत्न आयो जाऊ 10 मिनट। यसरी चाहिँ सोध्न सक्छ। अनि अर्को चाहिँ के छ भन्दा समरजङ अड्डा। समरजङ अड्डा तपाईँहरूको लागि बहुत इम्पोर्टेन्ट, किनकि यसले रक्षा सम्बन्धी काम गर्ने कार्य सरकारी कार्यालयलाई त्यति बेला समरजङ अड्डा भन्छ। नेपाली सेना सम्बन्धी काम गर्ने समर भनेको समरजङ होइन, समरजङ अड्डा। दफ्तरखाना भनेको खानगीको अभिलेख राख्ने, कर्मचारीको खानगीको अभिलेख राख्ने, कसले लिए लिएनन् होइन, कसले जग्गा जमिन पाए पाएनन् भन्ने कुरा खानगी प्रथा जुन थियो त्यसको अभिलेख राख्ने दफ्तरखाना हुन्छ। अब छेडेल अड्डा भनेको छेडेल भन्ने कुरा कस्तो भन्दा निर्माण कार्य गर्ने, निर्माण कार्य सम्बन्धी गर्ने हेर्ने कार्यालय चाहिँ अहिले जस्तै तपाईँको भौतिक पूर्वाधार निर्माण कार्यालय विकास मन्त्रालयहरू के छ भन्ने छ नि अहिलेको, हो त्यसरी त्यस्तो काम गरेर त्यति बेला छेडेल अड्डा भनिन्थ्यो क्या है। अब जैसी कोठा, अब जैसी कोठा भनेको चिनको मामिला हेर्ने। अब त्यति बेला जस्तै अब यहाँ अहिले के छ भन्दाखेरि अहिले विभिन्न किसिमका राजदूतावास खोले जस्तै त्यति बेला चाहिँ चिनको मामिला हेर्ने, भारतको मामिला हेर्ने भन्ने यसरी छुट्याएको रहेछ क्या। त्यो जैसी कोठा भनेको के रहेछ भन्दाखेरि तिब्बत चिनको मामिला हेर्नेलाई चाहिँ जैसी कोठा भनेको रहेछ भने भारततिरको मामिला हेर्ने, भारततिरको हरेक कुराको रेखदेख गर्ने चाहिँ कसले रहेछ त भन्दाखेरि इलायची कोठा भन्नेले गर्दो रहेछ है। अनि यसमा अर्को तपाईँलाई अझै महत्त्वपूर्ण के छ त भन्दाखेरि अझै तपाईँहरूको लागि महत्त्वपूर्ण भने यो नेपालको एकीकरणमा वीरगति प्राप्त गर्ने व्यक्तिहरू। अब एकीकरण गर्ने पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्ने सम्बन्धमा गर्दाखेरि कुन कुन व्यक्तिले कहाँ कहाँ वीरगति प्राप्त गरे भन्ने कुरा चाहिँ बहुत इम्पोर्टेन्ट तपाईँहरूलाई। जस्तै काजी कालो पाण्डे, काजी कालो पाण्डे तत्कालीन नेतृत्व काजी कालो पाण्डे किर्तिपुरको लडाइँमा चाहिँ यो पहिल्यै लडाइँमा मरेको थियो भनेर मैले भने नि, यो किर्तिपुर लडाइँमा मऱ्यो, पहिलो आक्रमणमै मरेको थियो। तपाईँको तुलाराम पाण्डे त्यति बेला किर्तिपुर लडाइँ गर्दा सूर्यप्रताप शाहले चाहिँ ऊ गोली लाग्यो, कालो पाण्डेले मृत्यु मर्नु पर्यो होइन भनेको थिएँ नि मैले।
सुनेन सर, अड्कियो। हेलो।
ए म्युट भएछ, मेरो म्युट भएछ है। ल ठिक छ।
हजुर।
के भयो भन्दाखेरि मैले कालो पाण्डेको मृत्यु किर्तिपुर लडाइँमा मृत्यु भएको थियो। कालो पाण्डेले चाहिँ त्यति बेला कालो पाण्डेको किर्तिपुर लडाइँकै पहिलो आक्रमण गर्दाखेरि नै सूर्यप्रताप शाहलाई, पृथ्वीनारायण शाहका सौतेली भाइ सूर्यप्रताप शाहलाई गोली लाग्यो, कालो पाण्डेको मृत्यु भयो भनेर भन्दै थिएँ क्या। कालो पाण्डे त्यसरी मरेर चाहिँ एउटा चाहिँ नेतृत्वको लास ल्याउनु परेको थियो भने भाइले चाहिँ बोकेर पृथ्वीनारायण शाहले आफै ल्याउनु परेको थियो भनेर चाहिँ म कुरा गर्दै थिएँ। र त्यो भयो। र तुलाराम पाण्डे कान्तिपुरको लडाइँमा तुलाराम पाण्डेले ज्यान गुमाउनु पर्यो। सरदार भक्ति थापा देउथल लडाइँमा होइन, त्यसपछि वीर अमरसिंह थापा पलाञ्चोक लडाइँमा, वीर अमरसिंह थापा पलाञ्चोक लडाइँमा भयो। भास्कर राणा तपाईँको दिगर्चाको लडाइँमा भास्कर राणाले चाहिँ नि वीरगति प्राप्त गर्नुभयो। नयन सिंह थापा, काजी नयन सिंह थापा अल्मोडाको युद्धमा चाहिँ उहाँ चाहिँ ज्यान गुमाउनु पर्यो। हस्तीदल कुमाउँको लडाइँमा ज्यान गुमाउनु पर्यो। बाघबुढा भीमसेन थापा पलाञ्चोक लडाइँ हो है, यहाँ प प भएछ, डबल प प भएछ, ठिकै छ, कति मिस्टेक हुन्छ। पलाञ्चोक लडाइँमा चाहिँ उहाँको चाहिँ के भएछ भन्दा उहाँले चाहिँ वीरगति प्राप्त गर्नुभएछ। अब यो यति भन्दै गर्दा यो बहुत इम्पोर्टेन्ट है, मैले तपाईँलाई भनेको छु नि, यो एकदम जान्नु होला, एकदम जान्नु होला। अनि अर्को जान्नै पर्ने अर्को के छ त भन्दाखेरि यो लास्ट पनि हो, यसमा के छ भन्दाखेरि नेपालको एकीकरणका किल्ला रक्षकहरू, यो जहाँसुकै होस् नेपाल एकीकरणको अवस्थामा चाहिँ किल्लाका रक्षकहरू को को थिए त भन्नुहुन्छ भन्दा नालापानी युद्धको नेतृत्व कसले गरेको थियो त? बलभद्र कुँवरले गरेको थियो। यो इतिहास अलिक फरक छ, म तपाईँलाई अहिले अन्त मोडिनँ होइन, यो अङ्ग्रेजी युद्धको कुराहरू पनि छ यहाँ है, त्यो अलिकति त्यहाँ छ। अब यो के जान्नु छ भने तपाईँहरू त्यो फेरि धेरै दिमाग डाइभर्ट नहोस् भनेर जे छ, जस्तै नालापानी युद्धमा को मरे भन्ने को थियो, के अरे नालापानीको किल्लाको रक्षक को थियो भन्दाखेरि बलभद्र कुँवर थियो भन्ने जान्नुहोस् क्या, दाहिने बायाँ अरू कतै नसोध्नु, स्टेट है, स्टेट। अहिले त तपाईँले के गर्ने भने स्टेट सोध्ने। नालापानी युद्धको नेतृत्व कसले गरेको थियो? बलभद्र कुँवरले। देउथल युद्धको नेतृत्व कसले गरेको थियो? भक्ति थापाले। यसरी जान्ने क्या। देउथल युद्धको त्यति बेला देउथल किल्लाको चाहिँ रक्षा चाहिँ सुरक्षा त्यसको कमान्ड चाहिँ कसले गरेको थियो भन्दाखेरि भक्ति थापा, कमान्डर भक्ति थापाले चाहिँ त्यति बेला कमान्ड गर्नुभएको थियो। मलाउ किल्लाको चाहिँ एकीकरण हुँदाखेरि मलाउ किल्लाको नेतृत्व चाहिँ कसले गरेको थियो? अमरसिंह थापाले मलाउ युद्धको एकीकरण गर्नुभएको थियो। यसरी जितगढी युद्धको छ उजिर सिंह थापा होइन, त्यसरी जैठक युद्ध छ रणजोर सिंह थापा, पर्साको रणजोर सिंह थापा। यी कुरा चाहिँ बहुत इम्पोर्टेन्ट छ तपाईँहरूको है। यो भएको कारणले तपाईँलाई यसरी चाहिँ मैले ल्याएको छु है। यसरी ल्याउँदै गर्दा अब यसले पनि रिमेनिङ टाइमहरू माग्छ होला। अनि यति गर्दै गर्दा तपाईँलाई अलि यसो थप चाहिँ प्रताप सिंह शाह भन्ने छ, प्रताप सिंह शाह र राजेन्द्र लक्ष्मी बहादुर शाह भन्ने चाहिँ यसको यो तपाईँलाई म छुट्टै तपाईँको कोत पर्वको कुराहरू, रणबहादुर शाहका कुराहरू, तपाईँलाई अलिकति त्रिशासनका कुराहरू होइन, 62 हरणको कुराहरू यो छोटो छोटो रूपमा तपाईँलाई ल्याउला। अब त्यो तपाईँको उसमै छ नि त, आधुनिक इतिहासमै भएको कारणले यसलाई चाहिँ छुट्टै छुट्टै ल्याउला होइन। के के हो कि इतिहासलाई धेरै लामो नबनाउने भए म छोटो छोटो तरिकाले तपाईँलाई भनिदिन्छु है। टिप्नु, छोटो छोटो डेट टिप्नु, धेरै टिप्नु परेन। नभएदेखि के गर्नुहुन्छ, स्लाइड यसरी नै ल्याउँदा ठिक हुन्छ कि नभए अलिअलि टिपाइदिउँ त, के लेख्ने बानी पनि गर्ने हो?
अब उयसमा आउँछ भने सर लेखाउँदा हुन्छ।
हजुर, यसमा त
सिलेबस अनुसार आउँछ भने चाहिँ सर लेखौँ न त, अलिअलि ज्ञान पनि हुन्छ।
होइन, भन्न खोजेको मैले भन्न खोजेको तपाईँलाई यो एकीकरणको यसरी नै स्लाइड गरेर भोलि ल्याउँदा हुन्छ सर भन्यो भने आजलाई म सिद्ध्याउँछु होइन, 10 मिनट बन्न लाग्यो होइन।
हजुर हजुर।
अनि ठिक छ सर, अलिअलि अलिकति 5-10 मिनट पढाउनु भन्ने छ भने चाहिँ दुई चारवटा कुरा लेखाइदिन्छु भने के छ, यसो गर्नु नि त।
ए, लिएर आउला सर।
त्यसो भए अहिले लेखाउनु परेन। तपाईँहरूलाई चाहिँ यो यसमा भएको कुराहरू जुन अहिले पढाएको स्लाइडमा भएको कुराहरू तपाईँहरूले के के भएछ भन्ने कुरा गर्नु, नभए म अहिले पनि एडिट गरेर अहिले हाल्न भ्याउँदै भ्याउँदैन, फेरि टाइम लाग्छ, 1 घन्टा जति लाग्छ यार, अहिले भ्याउँदैन होला।
हजुर
तपाईँहरू हिजोको कुराहरूलाई त्यसमा अझै सर्ट नोट बनाउनु, अभ्यास मागिसक्नु, हिजोको कुराहरूलाई अझै सर्ट नोट बनाउनु।
हजुर
यो मैले भनेको कुरा अनि अझै धेरै छ, मैले जुन जुन कुरा यो नोट गर्नु यो नोट गर्नु भनेर बिच बिच भनिरहेको छु नि, त्यो कुरालाई नोट गरेर पढ्ने, नोट गरेर मजाले हाइलाइट लगाएर पढ्दै गर्नु।
हजुर हजुर।
यो म भोलि नै हालिदिइहाल्छु है, भोलि नै हालेर तपाईँहरूलाई पठाइदिइहाल्छु,
हुन्छ हुन्छ सर।
यो चिन्ता नगर्नु। अनि भोलिको लागि फेरि मैले दिनमा चाहिँ स्लाइडहरू बनाएर फुर्सद मिलाएर यसो स्लाइड बनाएर तपाईँलाई मजाले यत्तिको ल्याएपछि तपाईँले स्क्रिनसट गरेर पढ्दाखेरि पनि अलि राम्रो देखिन्छ नि त होइन, यति गरिदियो भने।
ए हुन्छ हुन्छ।
त्यो भएको कारणले स्क्रिनसट भन्दा पनि तपाईँले जतिपल्ट भिडियो हेरे पनि छँदैछ, अफलाइन भिडियो पनि हेर्न मिलिहाल्छ, केही फरक परेन क्या है।
हजुर हजुर हजुर।